आफ्नै मामाका छोरासँग भएको थियो विवाह, सासू र नन्दले जिउँदै जलाए। सुशीलाले आमालाई गरेको त्यो अन्तिम फोन, रुँदै भनेकी थिइन्, आमा मलाई लिन आउनु नत्र आज मार्छन्। सिन्धुलीको कमलामाई नगरपालिका 4 धुराफाँटकी 32 वर्षीया सुशीला बम्जनले हत्या हुनु अघि नै आफूलाई ज्यान मार्ने धम्की आएको भन्दै आमालाई फोन गरेको तथ्य सार्वजनिक भएको छ। गत आइतबार बिहान करिब 9 बजेतिर सुशीलाले आमा बुद्धिमाया घिसिङलाई रुँदै फोनमा भनेकी थिइन्, आमा मलाई यहाँबाट लिन आउनुस् नत्र यिनीहरूले मलाई आज मार्छन्। यो नै सुशीलाको मृत्युसँग जुझ्नु अघिको अन्तिम वाक्य बनेको छ। छोरीको कुरा सुनेपछि आमा बुद्धिमायाले त्यस्तो केही नहुने भन्दै एक दिन बस्न सम्झाएकी थिइन् र भोलिपल्ट लिन पठाउने तयारी गरिएको माइती पक्षले जनाएको छ। सुशीलाले यही कुरा आफ्नी बहिनी सन्धि घिसिङ, दाजु तथा भाउजूलाई समेत फोन मार्फत जानकारी गराएकी थिइन्। तर नियतिको विडम्बना, भोलिपल्ट बुवा लिन पुग्नु अगावै सुशीलाको संसार सधैँका लागि खरानी भयो। आफ्नै घरभित्र आफ्नै भनिएका मान्छेहरूबाट एउटा जिउँदो मान्छेलाई पेट्रोल खनाएर जलाइयो। घटनाको दिन दिउँसो विद्यालय गएका आफ्ना 3 सन्तानलाई घर ल्याएर खाजा खुवाई उनीहरूलाई ट्युसन पुर्याएकी थिइन् सुशीलाले। त्यसपछि घर फर्केकी उनलाई भान्सामा पस्ने बित्तिकै नन्द मिना बम्जनले उनको शरीरमा पेट्रोल खनाएर आगो लगाएको प्रहरीको प्रारम्भिक अनुसन्धानमा खुलेको छ। सुशीलाका 7 वर्षका तिम्लेहा छोराछोरी छन्। 2 छोरा र 1 छोरीकी आमा हुन् सुशीला। शरीरमा पेट्रोल छर्केर आगो लगाएर मार्न थालेपछि सुशीलाले चिच्याएर बचाउन हारगुहार गरेको सुनेपछि स्थानीयहरू घरमा पुग्दा गेटमा ताल्चा लगाएको, कोठामा आगो लागिरहेको र नन्द मिना घरको गल्लीमा उभिरहेको, आगो दन्दनी बलिरहेको स्थानीयले देखेका थिए। स्थानीयले सासू मायारानीसँग साँचो मागी गेटको ताल्चा खोलेर घटना भएको भान्सामा पुग्दा सुशीलाको मृत्यु भइसकेको थियो। मायारानीले छिमेकीलाई घरको माथिल्लो तलाबाट साँचो झारिदिएकी थिइन्। गेटमा ताल्चा लगाएर आगो लगाएर सुशीलाको हत्या गरिएको र छिमेकीले आगो निभाएको सुशीलाका आफन्त बताउँछन्। जिल्ला प्रहरी कार्यालय सिन्धुलीका प्रमुख लालध्वज सुवेदीका अनुसार आइतबार दिउँसो करिब 4:30 बजे उनीहरूको दुई तले घरको बीचको तलामा रहेको भान्सा कोठामा सुशीलाको शरीरमा पेट्रोल छर्केर आगो लगाइएको थियो। उक्त घटनामा संलग्न रहेको आरोपमा मृतककी 59 वर्षीय सासू मायारानी बम्जन र 35 वर्षीय नन्द मिना लामा बम्जनलाई प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान सुरु गरिसकेको छ। सुशीलाकी भाउजू निर्मला स्याङतानका अनुसार सबैले सल्लाह गरेर भोलिपल्ट सोमबार बिहानै सुशीलालाई लिन जाने तयारी गरेका थिए। भान्जा भान्जीहरू स्कुल गएका थिए। बच्चाहरू छोडेर तत्काल ल्याउने कुरा पनि भएन। भाउजूले भनिन्, त्यही भएर दिउँसो यस्तो विभत्स घटना भयो। सुशीलालाई 6-7 वर्षदेखि नै नन्द मिना बम्जन, सासू मायारानी बम्जन र ससुरा दुर्गा बम्जनले निरन्तर मानसिक शारीरिक यातना दिँदै आएको, खाना लाउन समेत उचित तरिकाले नदिएको, मोबाइल प्रयोग गर्न समेत नदिएको माइती पक्षको आरोप छ। सुशीलालाई जलाइएको भान्सामा स्थानीय पुग्दा भान्साभरि सेलरोटी छरिएको अवस्थामा भेटिएको थियो। सेल पकाउने भाँडोमा हल्का तेल पनि बाँकी थियो। आगो लाग्दा कोठाका बेड लगायतका सामग्रीहरू पनि जलेका थिए। प्रहरीले घटनास्थलबाट पेट्रोल सहितको बोतल, डस्टबिनमा फालेको लाइटर लगायतका सामान पनि बरामद गरेको छ। भान्साको कुनामा पेट्रोलको गन्ध आउने रित्तो बोतल र डस्टबिनमा लाइटर भेटेपछि नै प्रहरीले हत्या भएको आशंकामा अनुसन्धान अघि बढाएको हो। सासू र नन्दलाई पक्राउ गरेपछि प्रारम्भिक अनुसन्धानमा सुशीलाले आत्मदाह नगरेको निष्कर्षमा प्रहरी पुगेको छ। यति बेला प्रहरीका अनुसार मिना बम्जनले बिहानैदेखि भाउजूको हत्या गर्ने योजना बनाएको खुलेको छ। उनले घर नजिकैको पसलबाट 5 लिटर पेट्रोल किनेर ल्याएको र घटनापछि आफूले हत्या गरेको स्वीकार गरेको प्रहरी अनुसन्धानमा खुलेको छ। जिल्ला प्रहरी परिसर कार्यालय सिन्धुलीका प्रहरी प्रवक्ता प्रहरी नायब परीक्षक डीएसपी सूर्यप्रकाश सुवेदीका अनुसार मिनाले परिवारका अन्य सदस्यको समेत साथ रहेको बयान दिएकी छिन्। घटनामा संलग्न जो कोही भए पनि कानुनी दायरामा ल्याइने उनले बताएका छन्। छिमेकी पदमबहादुर अस्थानीले आफूले घटनास्थलमा आएर आगो निभाएको बताएका छन्। उनले आगो निभाएपछि मात्र सुशीलाको शव लडेको अवस्थामा देखेको बताएका छन्।
सुशीला जलेको ठाउँमा पेट्रोल सहितका दुईवटा बोतल, जलेको अवस्थामा पिँधमा पेट्रोल रहेको बोतल, लाइटर र बाँसको भाटामा सल बेरेर बनाइएको राको समेत प्रहरीले फेला पारेको छ। यो घटनामा सुशीलाका ससुरा दुर्गामान बम्जन पनि आगोको लप्कोले जलेर घाइते अवस्थामा छन्। बुहारी रहेको कोठाको ढोका खोल्ने क्रममा आगोको लप्काले उनको हातमा चोट लागेको बताइएको छ भने उनको भूमिकाबारे प्रहरी अहिले अनुसन्धानमै छ। सुशिलाको विवाह आफ्नै मामाका छोरा सूर्य बम्जनसँग भएको थियो। उनका श्रीमान वैदेशिक रोजगारीको सिलसिलामा विगत 2 वर्षदेखि दक्षिण कोरियामा रहेका छन्। सुशीलाका बुवा प्रेमबहादुर घिसिङले सासू मायारानी, ससुरा दुर्गामान र नन्द मिना बम्जन विरुद्ध किटानी जाहेरी दिएका थिए। जाहेरीका आधारमा प्रहरीले सोही साँझ नै सासू मायारानी र नन्द मिनालाई नियन्त्रणमा लिइसकेको थियो। ससुरा दुर्गामान भने प्रहरीको निगरानीमै उपचाररत छन् यति बेला। सुशीलाका 3 सन्तान, 2 छोरा र 1 छोरी छन्। घटनापछि उनीहरूलाई सिन्धुलीको हरिहरपुरीगढ गाउँपालिका स्थित मामाघरमा राखिएको छ। पक्राउ परेका दुवैजनालाई सोमबार जिल्ला अदालत सिन्धुलीबाट 5 दिनको म्याद थप गरेर अनुसन्धान अघि बढाएको छ प्रहरीले। अब यस घटनाबारेमा थप सत्यतथ्य खुल्न बाँकी नै छ। हेर्दै गर्नुहोला चौतारी पोस्ट।